के एचपीभी भाइरसको इन्जेक्सन लगाएपछि क्यान्सर हुँदै हुँदैन भन्ने हुन्छ कि के छ?
होइन, त्यस्तो छैन। हालको डाटा हेर्दाखेरि ब्रेस्ट क्यान्सर 18% देखिन्छ अनि सर्भाइकल क्यान्सर जुन पाठेघरको मुखको क्यान्सर भन्छ त्यो चाहिँ 17%। अनम्यारिडहरूमा पनि ovarian different kind of cancer देखिन्छ।
स्तन क्यान्सरको सुरुवाती लक्षणहरू चाहिँ कस्तो हुन्छ? महिलाहरूलाई चाहिँ विशेष गरी कस्तो कस्तो खालको क्यान्सरहरू चाहिँ हुने गर्छ? नमस्कार, म Sunita Karki, Nobel Medical College Teaching Hospital प्रस्तुत गर्दछ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आज हामी फेरि स्वास्थ्य उपचार र जीवनशैलीका महत्त्वपूर्ण पक्षबारे कुरा गर्नका निम्ति कार्यक्रममा उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको स्वास्थ्य विशेष कार्यक्रम। आज हामी कुरा गर्नेछौँ स्त्री प्रजनन अङ्गमा हुने क्यान्सर, यसका लक्ष्य र उपचार पद्धतिका बारेमा। र यस विषयमा जानकारी दिनका लागि हाम्रो साथमा उपस्थित हुनुहुन्छ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा कार्यरत assistant professor doctor Amarnath Chaudhary. आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरले आफ्नो अध्ययन कहाँबाट गर्नुभयो अनि कस्ता खालका अनुभवहरू बटुल्दै हुनुहुन्छ त यो क्षेत्रमा चाहिँ थोरै यो बताइदिनुहोस् न हजुरले।
सर्टकटमा भन्नुपर्दा म एमबिबिएस बङ्गलादेशबाट गरेँ, ढाका युनिभर्सिटीबाट। त्यसपछि MD post graduate Nobel Medical कलेजबाटै गरेको त्यस 2015देखि 18 सालमा। त्यसपछि चाहिँ म after being assistant professor म चाहिँ एक वर्षको लागि म्याक्स हस्पिटल दिल्ली साकेतमा गाइनेकोलोजिक अन्कोलोजी र रोबोटिक सर्जरीको बारेमा फेलोसिप गर्न गएँ। त्यहाँ एक वर्ष फेलोसिप गरिसकेपछि फेरि म एगेन यो नोबेल हस्पिटलमा जोइन गरेको।
गर्नुभयो। यहाँ कति कति समयदेखि कार्यरत हुनुहुन्छ?
म यहाँ आफ्टर त्यो एमडी पास गरेको 2018-19 सालमा। त्यसपछि लगातार कार्यरत यही हस्पिटलमा कार्यरत छु। अनि यो बिचमा चाहिँ एक वर्ष चाहिँ त्यहाँ इन्डियामा पनि काम गर्यो। त्यो बिचमा मेरो यहाँ ग्याप भयो, फेरि यहाँ जोइन गरेको।
अब आज हामी महिलाहरूलाई हुने क्यान्सरको बारेमा कुरा गर्दैछौँ। महिलाहरूलाई हुने क्यान्सर भनेर चाहिँ कस्तो क्यान्सरलाई बुझिन्छ र महिलाहरूलाई चाहिँ विशेष गरी कस्तो कस्तो खालको क्यान्सरहरू चाहिँ हुने गर्छ?
महिलाहरूलाई सबभन्दा बढी अहिले हुने भनेको ब्रेस्ट क्यान्सर र पाठेघरको मुखको भनेको सर्भाइकल क्यान्सर। यो दुइटाको occurrence almost neck to neck छ, 17-18%। कहिलेकाहीँ अहिले हालको डाटा हेर्दाखेरि ब्रेस्ट क्यान्सर 18% देखिन्छ अनि सर्भाइकल क्यान्सर जुन पाठेघरको मुखको क्यान्सर भन्छ त्यो चाहिँ 17% भनेको नेक टु नेकै छ। अरू कमन क्यान्सर हुन सक्ने भनेको यो युट्रसको क्यान्सर, अन्डाशयको काम, अन्डाशय भनेको ओभरियन क्यान्सर अनि यौनाङ्ग भनेको भल्भल क्यान्सर जुन हुन्छ त्यो पनि देखिएको छ यहाँ।
जस्तै स्तन क्यान्सरको सुरुवाती लक्षणहरू चाहिँ कस्तो हुन्छ अनि उहाँहरूले कस्तो लक्षणहरूलाई चाहिँ व्यवस्था गर्नु ठिक हुने छैन उहाँहरूलाई?
स्तन क्यान्सरको सबभन्दा सुरुवाती लक्षण भनेको जस्तै आफैले सेल्फ एक्जामिनेसन पनि भन्छ हामीले, आफैले छाम्दा पनि त्यसमा गाडागुडी देखिनु, छालाको कलरहरू चेन्ज हुनु, जस्तै छाला घोप्चिनु, प्लस त्यो सुन्तलाको बोक्रा जस्तो देखिन थाल्छ। कहिलेकाहीँ मुन्टो हुन्छ निपल, त्यो भित्रपट्टि धसिएको देखिन सकिन्छ। त्यसबाट डिफ्रेन्ट काइन्ड अफ डिस्चार्ज जस्तै bloody discharge, foul smelling, watery डिस्चार्जहरू आउन सक्छ। यस्तो लक्षण देखियो भने तुरन्तै सम्पर्क गरेको राम्रो।
जस्तै अब उहाँहरूलाई त्यस्तो शङ्का लागेर अस्पताल आउनुभयो भने हजुरहरूले यहाँ अस्पताल आएपछि प्रथम चरणको परीक्षण चाहिँ कस्तो हुन्छ र यसको if cancer नै हो भनेर प्रमाणित भयो भने चाहिँ उहाँहरूले चाहिँ कस्तो कस्तो खालको ट्रिटमेन्टहरूको सुविधाहरू चाहिँ पाउनुहुन्छ अहिले?
यस्तो छ, फर the breast cancer सबभन्दा पहिला हामीले जुन हिस्ट्री लिन्छौँ, उसको इतिहास भनौँ, त्यसमा जो आयो कसरी, कति दिनदेखि छ, कहिलेदेखि छ, कुन एरियामा छ, कति भाग छ, उसको साइज सेप कतिको छ, त्यो क्लिनिकल इक्जामिनेसन गरेपछि हामीले सबभन्दा पहिला गर्छौँ USG, ultrasonological examination. If required चाहिने बेलामा म्यामोग्राफी पनि गर्छौँ। त्यसमा पनि गाडागुडीहरू देखियो भने हामी सुरुवाती त्यसको डायग्नोस गर्नको लागि हामीले एफएनए भन्छौँ, फाइन निडल एस्पिरेसन साइटोलोजी, त्यसको सानो टुक्रा मासु लिएर हामी बायोप्सीको लागि पठाउँछौँ। यदि बायोप्सीमा पनि देखियो त्यसमा क्यान्सर जस्तो केही छ भने त्यसको स्टेजको अनुसार हामीले फर्दर ट्रिटमेन्ट गर्छौँ। नर्मली यो सर्जरी, अपरेसन, शल्य चिकित्सा पछि कहिलेकाहीँ रेडियोथेरापी, केमोथेरापी पनि पर्छ।
जस्तै स्त्री क्यान्सर, स्त्री प्रजनन अङ्गमा हुने क्यान्सरहरू चाहिँ कुन कुन क्यान्सरहरू हुन्छन् अनि कस्तो खालको लक्षणहरू देखा परेर भएको क्यान्सरहरू चाहिँ कुन क्यान्सर भनेर हजुरहरूले कसरी छुट्याउनुहुन्छ?
होइन, स्त्री प्रजननमा हेर्दाखेरि हामी सबभन्दा बढी देखिने भनेको सर्भाइकल क्यान्सर र ओभरियन क्यान्सर। अनि यहाँदेखि जस्तै सर्भाइकल क्यान्सर भनेको पाठेघरको मुख्य क्यान्सर, यसका लक्षण भनेको सबभन्दा बढी भनेको ब्लिडिङ बढी हुनु, महिनावारी भए पश्चात पनि महिनाभरिको बिचमा पनि ब्लिडिङ भइराख्नु, प्लस श्रीमान श्रीमतीको सम्पर्क हुन्छ, यौन सम्पर्कपछि बढी ब्लिडिङ भइराख्नु, अर्को गनाउने पानीहरू, फोहोर पानीहरू बगिराख्नु, त्यो लङ लास्टिङ हुन्छ, तुरन्तै त्यो अलिकति उपचार गरेपछि निको भने फेरि फेरि आइराख्नु, मतलब कम्प्लिटली ट्रिटमेन्ट नहुनु, यो अल्छ त्यो यस्तो देखिन्छ हामी पाठेघरको मुखको क्यान्सरमा। अब कुरा गर्दाखेरि अन्डाशयको क्यान्सरमा कस्तो हुन्छ भने जस्तै पेटमा केही मासु पलाएको हुनु, पेट बढ्दै जानु, शरीरको तौल घट्नु, तुरन्तै जस्तै खाँदाखेरि तुरन्तै पेट भरेको जस्तो लाग्नु, शक्ति कम हुनु, यिनीहरू चाहिँ अन्डाशयको क्यान्सरमा देखिन्छ। अनि अर्को छ जुन भल्भल क्यान्सर हुन्छ, यौनाङ्गको क्यान्सर, तिनीहरूमा चाहिँ सानो सानो घाउ हुन्छ, कलर चेन्ज भएको हुन्छ, त्यो घाउ लामो समयदेखि बसिरहेको छ अनि त्यो निको भइरहेको हुँदैन। त्यस्तोहरू छ भने हामी तुरन्तै हेल्थ केयरमा गएर त्यसको उपचार डक्टरहरूको सल्लाह सुझाव लिएको राम्रो।
जस्तै उहाँहरू यस्तो लक्षणहरू थाहा पाएर आउनुभयो भने, अस्पताल क्लिनिक आउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ पहिलो चरणमा चाहिँ कस्तो खालको परीक्षणहरू गर्न उहाँहरूलाई प्रेरित गर्नुहुन्छ, कस्तो खालको परीक्षणहरू चाहिँ हजुरहरूले गर्नुहुन्छ?
डिपेन्डिङ अपन म जस्तो कस्तो खालको प्रब्लम लिएर आएछ त्यो अनुसार फरक पर्छ। जस्तै पाठेघरको मुखको समस्या छ भने हामी सबभन्दा पहिला इक्जामिनेसन गर्छौँ, आफ्टर मतलब हिस्ट्री लिइसकेपछि इक्जामिनेसन गर्छौँ। इक्जामिनेसन भन्नाले पेल्भिक इक्जामिनेसन मेन इम्पोर्टेन्ट हुन्छ। त्यसमा सर्भिक्सको हेर्छौँ, सर्भिक्समा त्यहाँ कुनै ग्रोथ छ कि छैन, त्यहाँ कुनै मतलब डिफ्रेन्ट काइन्डको चेन्जेस इन कलर टेक्स्चर भएको छ कि छैन। प्रारम्भिकमा गर्ने भनेको हामी प्याप स्मियर र बायोप्सी गर्न सक्छौँ। अनि प्याप र बायोप्सी गरेपछि त्यसमा त्यसको हिस्टोप्याथोलोजी रिपोर्टले भन्छ त्यसमा क्यान्सर भएको छ कि छैन। यदि भएको छ भने त्यहाँ हामी स्टेजिङ पनि गर्छौँ। स्टेजिङ हुनाले कहाँसम्म फैलिएको छ, कहाँसम्म जान्छ, त्यो चाहिँ क्लिनिकल इक्जामिनेसनमा प्लस हामी रेडियोलोजीको पनि सहायता लिन्छौँ। क्लिनिकल इक्जामिनेसनमा जस्तै यो प्यारामेट्रियम इन्भल्भ भएको छ कि साइड वालमा गएको छ कि छैन, मलद्वारतिर गएको छ कि छैन, रेडियोलोजीमा जस्तै एमआरआईमा गएर त्यसको मासुको भित्रसम्म कति साइजको छ, कुन त्यो साइजले पनि हामीले स्टेज छुट्याउँछौँ। अनि कति बेला आउँछ कुन स्टेजसम्म हामी अपरेसन गर्न मिल्ने, त्योभन्दा बियोन्ड छ भने स्टेज अपरेसन नगरिकन डाइरेक्ट रेडियोथेरापीमा जाने, त्यस्तोहरू हुनसक्छ। अर्को अनि यसको स्क्रिनिङ जाँच पनि भयो, यो सर्भाइकल क्यान्सरको जुन प्याप मैले भने त्यो स्क्रिनिङ जाँच पनि हो। अनि अर्को केस जस्तै ओभेरियन क्यान्सर छ भने त्यसको त स्क्रिनिङ हुँदैन, हामीले त्यो केस छुट्याउनको लागि यो क्लिनिकल इक्जामिनेसनमा हामीले जुन पेटमा सानो डल्लोहरू भेट्न सक्छौँ वा हामीले ट्युमर मार्कर पछि गराउन सक्छौँ। एलोङ विथ हाम्रो रेडियोलोजिकलमा सिम्पल युएसजी स्क्यानमा पनि मासुहरू भेटियो भने अरू विभिन्न रेडियोलोजी इन्भेस्टिगेसन गर्न सकिन्छ।
जस्तै यस्तो खालको समस्याहरू चाहिँ कस्तो उमेर समूहको महिला दिदीबहिनीहरूले लिएर आउनुहुन्छ आउँदा?
ओभेरियन क्यान्सरको भन्दाखेरि यसको लेट एजमा आउने बढी हुन्छ, तर यो होइन कि सानो एजमा, हामी टिन एजमा पनि धेरै हेरेछौँ। पहिलाभन्दा के देखेको छ भने अहिले हालसालमा इभन टिन एजमा, इभन अनम्यारिडहरूमा पनि ovarian different kind of cancer देखिन्छ। त्यसैले यो एजमा बढी छ भने छैन, सबै एज ग्रुपमा देखिएको। सर्भाइकल क्यान्सर चाहिँ लेट एजमा बढी हुन्छ। सर्भाइकल क्यान्सर भनेको 40-50 पछि नै बढी देखिएको छ, इभन पोस्ट मेनोपोजलमा बढी देखिएको छ। अर्को युट्राइन क्यान्सर आउँछ, इन्डोमेट्रियल क्यान्सर, त्यो पनि पेरिमेनापोजल एन्ड पोस्ट मेनापोजल भनेको 45, 50, 55, 60मा यो बढी देखिएको छ।
जस्तै यस्तो क्यान्सर हो, यो क्यान्सरहरू जुन हजुरहरूले भन्नुभयो, यो क्यान्सर हुनुको मुख्य कारणहरू चाहिँ के हुन्छ होला, सुरुवाती कारणहरूमा चाहिँ?
अहिले चाहिँ अन्कोजेनिक भनेको धेरै कुरा छ, हाम्रो खानपिनदेखि लिएर हावापानीदेखि लिएर जुन हामी जस्तो हामी खान्छौँ शरीरले त्यसरी डाइजेस्ट गर्छ। हाम्रो अहिले खानेकुरा शुद्ध छैन, प्रत्येक खानेकुराहरूमा पनि केमिकल सेमिकल मिलाएको हुन्छ, प्लस हावापानी त्यस्तै प्रदूषित भइसकेको छ, प्लस हाम्रो अहिले जुन हावामा फैलिरहेको विभिन्न भाइरल जिनहरू पनि छ, त्यो चाहिँ अब तिनीहरूले बिस्तारै बिस्तारै केही न केही हाम्रो शरीरमा जेनेटिक म्युटेसन गरि नै रहेको हुन्छ। अर्को डिफ्रेन्ट यो क्रोनिक भाइरस जस्तै हामी ह्युमन पेपिलोमा भाइरस भन्छौँ, तिनीहरू पनि त्यो बिस्तारै बिस्तारै म्युटेसन गराएर इन लङ रनमा क्यान्सर गराउने गर्दै गरेको छ। अर्को सिम्पल लिँदाखेरि जस्तै हाम्रो धुम्रपान यिनीहरू भन्छ, एक्टिभ और प्यासिभ स्मोकिङ, तिनीहरू केही न केही मतलब सबैको केही न केही हात हुन्छ, रोल हुन्छ क्यान्सर गराउनेमा।
जस्तै यो अब क्यान्सर हुन नदिनको लागि नै चाहिँ अब हुनु भएपछि त सकिने गयो, तर हुन नदिनकै लागि चाहिँ उहाँहरूले सुरुमै चाहिँ के गर्न सक्नुहुन्छ, या त तपाईँहरूले पनि उहाँहरूलाई कस्तो कुराहरूले चाहिँ प्रेरित गर्न सक्नुहुन्छ यो क्यान्सरै हुन नदिनको लागि चाहिँ अगावै?
हजुर, यस्तो हो, हामीले there are मतलब धेरै कुरा छ प्रिभेन्टिभ मेजर, हामी भन्छौँ as you sow so you reap, हामी जस्तो गर्छौँ त्यस्तै भोग्छौँ। हामी भनेको हेल्दी डाइट, हेल्दी भनेको हेल्दी डाइट लिने, हेल्दी डाइट भनेको त्यसपछि हाम्रो वातावरण सन्तुलित राख्ने, यो स्वच्छ ठाउँमा बस्ने, आफ्नो आफ्नो पर्सनल हेल्थ चाहिँ मेन्टेन गर्ने, अर्को रेगुलर चेकअप गर्ने, सकेसम्म यो पनि अर्ली स्टेजमा पत्ता लगाएर उन्मूलन गर्ने, प्रिभेन्टिभ मेजर प्राइम त्यो पनि गर्न सकिन्छ।
जस्तै हामीले एचपिभी भाइरस अनि एचपिभी भाइरसको खोप भनेको सुन्छौँ, ट्याक्कै यो भनेको चाहिँ के हो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर, यो ह्युम्यान पेपिलोमा भाइरस, यो एचपिभी भाइरस, यसको धेरै जिनहरू हुन्छ अनि डिफ्रेन्ट भेरिएन्टहरू हुन्छ। जस्तै मतलब हामी हाई रिस्क जस्तो भन्छौँ 16, 18, अरू पनि छ 8, 11, 33, मतलब धेरै छ यो जिनहरू। यो चाहिँ अन्कोजेनिक भाइरस हो। That means यो भाइरस हाम्रो शरीरमा छिरेपछि यो बिस्तारै बिस्तारै हाम्रो शरीरको जिनहरूलाई एल्टर गर्दै जान्छ अनि एल्टर गर्दा गर्दै त्यसको सेलुलर टेक्स्चर चेन्ज हुँदा हुँदै पहिला प्री क्यान्सरस हुँदै पछि क्यान्सरमा चेन्ज हुन जान्छ। अब यसकै यो मेन कारण भएको कारणले हामीले यो संसारमा अहिले एचपिभी भ्याक्सिन पनि बनायो। अब एचपिभी भ्याक्सिनले नै यो धेरै हदसम्म यो क्यान्सरको अकरेन्समा रिडक्सन गरेको छ। अहिले भन्नुपर्दाखेरि जस्तै एचपिभी भ्याक्सिन अहिले हामी नेपाल सरकारले पनि ल्याइसक्यो। अब यसमा 9 वर्षपछिदेखि लगाउन मनाइन्छ। जति छिटो एजमा लगायो त्यति बढी यसको अकरेन्स अफ त्यो क्यान्सर हुने चान्स घटाउँदो रहेछ। इभन 70 अर्ली लगायो भने 70-80% त्यसले क्यान्सर घटाउने चान्स गर्दो रहेछ।
जस्तै के एचपिभी भाइरसको इन्जेक्सन लगाएपछि क्यान्सर हुँदै हुँदैन भन्ने हुन्छ के के छ?
होइन, त्यस्तो छैन। जस्तै नर्मल केसमा जति हुनुपर्ने क्यान्सर एचपिभी भ्याक्सिन लगायो भने त्यसको 70-80% चाहिँ चान्स कम हुने भयो, कम्प्लिटली न्यून हुने भएन। अब यो हामी जुन सर्भाइकल स्क्रिनिङ भन्छ नि, जुन प्याप स्मियर और डब्लुबिसी एलबिसी स्याम्पल लिएर यो पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ जाँच भन्छौँ, त्यो पनि गर्ने होइन, गर्नु छोड्नु हुँदैन। एचपिभी भ्याक्सिन लगाए पनि त्यो पनि गरिराख्नुपर्छ, किनभने केही न केही चान्स छ त्यहाँ। अरू पनि कारण हुन्छ नि, एचपिभी भाइरस मात्रै क्यान्सरको कारण होइन, त्यो त मेजर कारण हो, तर मात्रै त्यो होइन।
जस्तै महिला प्रजनन अङ्गमा क्यान्सर भएको शङ्का लागेमा चिकित्सकले पहिलो चरणमा बिरामीको मूल्याङ्कन कसरी गर्नुहुन्छ? निदान भनौँ न, निदानसम्म पुग्नका लागि चाहिँ के के परीक्षणहरू गर्नुहुन्छ हजुरहरूले विशेष गरी चाहिँ?
महिला प्रजनन भन्नाले हामी सबभन्दा पहिला लिन्छौँ यो सर्भिक्सलाई लिन्छौँ, जुन कुरा अघि गरिसक्यो। अर्को चाहिँ भलभलहरू हुन्छ यौनाङ्गको भेजनाहरूको मा यस्तै देखियो भने कुनै घाउहरू निको नहुने घाउहरू डल्लाहरू देखियो भने हामी त्यसलाई लोकल एक्जामिनेसन गरेर त्यहाँको लोकल बायोप्सी पनि गर्न सक्छौँ। बायोप्सी गरेर त्यसको जाँचमा क्यान्सर देखियो भने हामी त्यही अनुसारको जुन स्टेजको रोग छ, जुन ठाउँमा छ, त्यही अनुसारको हामी surgery plus chemotherapy and radiotherapy गर्छौँ चाहियो भने। त्यो ओभरियन क्यान्सरको पनि अघि कुरा भइ नै सक्यो।
ओके, जस्तै क्यान्सर पुष्टि भएको खबर सुन्नु कुनै पनि बिरामीको लागि यो सामान्य हुँदैन है।
हजुर
अनि तपाईँको जीवनकै सबैभन्दा कठिन क्षण नै भनौँ न यसलाई, यस्तो अवस्थामा चाहिँ चिकित्सकको रूपमा बिरामीलाई तपाईँले कसरी काउन्सिलिङ गर्नुहुन्छ?
हजुर हजुर।
अब मेरो जीवन सकियो भन्ने डर हुन्छ उहाँहरूलाई, यसलाई यो निराशालाई चाहिँ कसरी आशामा बदल्नुहुन्छ?
यस्तो पनि छैन कि क्यान्सर भनेको cancer is not the end of life भनेको यो जीवनै सकियो भने होइन। अहिले हामीले धेरै इक्जाम्पलहरू हेर्न सक्छौँ। क्यान्सर हामीले प्रत्येक स्टेजमा हामीले क्यान्सरलाई जित्न सक्छौँ। तपाईँको एक दुईवटा इक्जाम्पल भन्नुपर्दा म यस्तै भन्छु, सबैले चिनेको जस्तै हाम्रो युवराज सिंह थियो, हाम्रो नेपालको मनिषा कोइराला हो।
हजुर,
अब उनीहरूले मनिषा कोइरालाको स्टेज 4 क्यान्सर थियो, ओभरियन क्यान्सर। उहाँ चाहिँ 11 घन्टा सर्जरी गर्नुभयो न्युयोर्कमा, त्यसपछि चाहिँ केमोथेरापीहरू गरेर अहिले क्यान्सर फ्री हुनुभयो। भनेको हामीले गर्न सक्छौँ कि युवराज सिंहलाई लिनु, उसले नेसनल क्यान्सर भएर अहिले सब वर्ल्ड कप खेलिरहेछ।
हजुर।
भनेको क्यान्सर भनेको के अरे जीवनको अन्त होइन। हामीले यसलाई प्रोपरली ट्याकल गरियो भने हामी क्यान्सरलाई अर्ली स्टेजमा पनि फाइन्ड गर्न सक्छौँ, एडभान्स छ भने त्यसलाई पनि हामी उपचार गर्न सक्छौँ, धेरै हदसम्म उपचार गर्न सक्छौँ।
जब परीक्षणपछि क्यान्सर पुष्टि हुन्छ त्यसपछि बिरामीको उपचार योजना कसरी तयार गर्नुहुन्छ हजुरहरूले? शल्यक्रिया, किमोथेरापी, रेडियोथेरापी लगायतका उपचारहरू कुन कुन आधारमा छनौट गर्नुहुन्छ हजुरहरूले?
यस्तो हाम्रो क्यान्सरको ट्रिटमेन्टको भन्दाखेरि ट्रिटमेन्टमा त्यही तिनवटा पार्ट आउँछ। एउटा शल्य चिकित्सा भयो, सर्जरी, अनि रेडियोथेरापी, केमोथेरापी। सबै केसमा सबै पर्छ भन्ने छैन। अब कुन केस हो, त्यो केसको कुन स्टेज हो त्यसमा डिपेन्ड पर्छ। अब अन्डाशयको क्यान्सर लिने भने स्टेज 1 सम्म छ भने शल्य चिकित्सा गरेर पुग्छ। अब त्यो अन्डाशयको स्टेज 1कै कुनै कुनै क्यान्सर छ, मतलब त्यस different type of the cancer छ, कुनै कुनैमा केमो दिनुपर्छ। अब यो छ। अनि सर्भाइकल क्यान्सर लियो भने सर्भिक्सको पाठेघर मुखको क्यान्सर, त्यसमा पनि सर्टेन स्टेजसम्म शल्य चिकित्सा गर्नुपर्छ। त्यसपछि चाहिँ शल्य चिकित्सा गरेपछि कुन कतिसम्म फैलिएको छ त्यो अनुसारमा हाम्रो रेडियोथेरापी पनि दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी केमो र रेडियोथेरापी दुइटै सँगसँगै पनि दिन्छौँ। भनेको कुन तरिकाको दिने भने ठाउँ, क्यान्सरको लोकेसन र त्यसको स्टेजमा फरक पर्छ, हामी कति गर्न सक्छौँ।
जस्तै रेडिएसन थेरापीमा चाहिँ इन्टरनल र एक्सटर्नल रेडिएसन थेरापी पनि हुन्छ, जस्तै यो ब्राकीथेरापी पनि गरिन्छ नि त। ब्राकीथेरापी चाहिँ कस्तो महिला दिदीबहिनीहरूलाई गरिन्छ, कस्तो रोगलाई चाहिँ गरिन्छ त?
यस्तो हुन्छ, रेडियोथेरापी गर्दाखेरि त्यसमा छ ब्राकीथेरापी भनेको टिस्युको नजिक हामी ट्यान्डम लगाएर गर्ने हो। अब नर्मली हाम्रो इन्डिकेटेड के छ भने सर्भिक्स क्यान्सरमा गर्नुपर्ने हुन्छ। अब इन्डोमेट्रियम क्यान्सरमा जुन हामी नर्मली युट्रस मात्र निकाल्छौँ, युट्रस निकाल्छौँ, त्यसपछि भल्ट हुन्छ। भल्ट भनेको जुन योनिको भित्ता जुन अगाडि पछाडि जोडिएको हुन्छ, त्यहाँबाट युट्रस निकालिसकेको हुन्छ, त्यो भल्टमा पनि रिकरेन्स हुनबाट बचाउन पनि त्यो रेगुलरली हामी ब्राकीथेरापी दिन्छौँ। अब बाहिर फैलिसकेको छ, पेल्भिसमा छ भने हामी त्यसपछि अर्को ब्राकीथेरापी पनि दिन सक्छौँ, पेल्भिक ब्राकीथेरापी दिन सक्छौँ।
जस्तै अहिले नोबेल हस्पिटलमा चाहिँ क्यान्सरका लागि उपचार गर्नका लागि चाहिँ कस्ता खालका प्रविधिहरू उपलब्ध छन् त?
अहिले हामीले नोबेलमा धेरै अपग्रेड भइसकेको छ। हामीले हाम्रो बिरामीहरू अब क्यान्सरको लागि इन्डिया जानुपर्छ भन्ने दिन सकिन लाग्यो। अब चाहिँ हामीले जस्तै म पनि अहिले एक वर्ष इन्डियामा काम गरेर आएँ, त्यहाँ हुने सबै कामहरू अलमोस्ट हामी यहाँ गरिरहेको छौँ। यहाँ अरू ठाउँमा हुन सक्ने सबै क्यान्सरको सबै सर्जरी, सबै शल्य चिकित्सा, जस्तै मेनली म गाइनेकोलोजीको क्यान्सरको सबै भन्छु, सबैको शल्य चिकित्सा हामी यहाँ गर्न सक्छौँ। त्यसपछि गर्नुपर्ने जुन रेडियोथेरापी, केमोथेरापी, यिनीहरू सबै हाम्रो नोबेल हस्पिटलमा उपलब्ध छ। त्यसैले जति पनि हाम्रो क्यान्सरको उपचारहरू हुनुपर्ने हो, सबै सुविधाहरू हाम्रो नोबेलमा अहिले हामी गरिरहेछौँ।
ल, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। हाम्रो कार्यक्रम हेरेर बस्दै गर्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँ यत्तिका वर्षको अनुभव बटुलेर एउटा स्त्री विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ, महिला दिदीबहिनीहरूलाई चाहिँ हजुरको सन्देश, मूल सन्देश के होला?
मूल सन्देश यस्तो हो, हामी आफ्नो हेल्थलाई इग्नोर गर्न सक्दैनौँ अनि रेगुलर चेकअप गर्नुपर्छ। धेरै जसो क्यान्सर जुन छ नि, सर्भाइकल क्यान्सर हामी हुनबाट कति वर्षौँ अगाडि हामी पत्ता लगाउन सक्छौँ, यो चाहिँ पछि क्यान्सर हुनेवाला छ, यो this is pre cancer. अनि धेरै क्यान्सरबाट हामी पहिले अर्ली स्टेजमा पत्ता लगाउन सक्छौँ। त्यसैले रेगुलर चेकअप गर्दै गऱ्यो भने क्यान्सरबाट हामी ज्यान गुमाउनु पर्दैन। अनि यो रेगुलर चेकअप चाहिँ पक्कै गर्नुपर्छ। यसमा आफ्नो हेल्थमा हेल्थ चेकअप गर्नु भएन।
महत्त्वपूर्ण जानकारी र हजुरको समयको लागि धेरै धेरै धन्यवाद। अर्को।